आज न्यायाधीश 7 नम्बरको इजलासमा न्यायाधीश क्षितिज राईको इजलासमा बयान सुरु भयो र आज प्रतिवादी बनाइएका मध्येका एक पूर्व डीआईजी छविलाल जोशीको बयान सुरु भएको छ। सकिएन, आज बयान सकिएन। उहाँले 15-16 वटा जति प्रश्नको उत्तर दिनुभएको छ र भोलि फेरि छविलाल जोशीको बयान जारी रहनेछ। भोलि फेरि उहाँको बयान जारी रहनेछ। त्यसपछि प्रतिवादीहरू धेरै रहेको कारणले बयान केही दिन जारी रहनेछ। रवि लामिछानेको बयान पनि गर्न बाँकी नै छ। आज दिउँसोभरि अदालतमा प्रस्तुत गरिए पनि, अदालतमा ल्याइए पनि उहाँको बयान आज भएन। छविलाल जोशीको बयान सुरु भएको छ र भोलि फेरि उहाँको बयान निरन्तर रहनेछ। यो आज अदालतमा भएको बयानको जानकारी भयो। अदालतमा चाहिँ सबै प्रतिवादीहरूलाई, हिरासतमा रहेका प्रतिवादीहरूलाई उपस्थित गराइएको थियो। बयान चाहिँ एउटा इजलासमा, कतिपय ठाउँमा, कतिपय अदालतमा इजलास बाँडेर बयान गर्ने अभ्यास रहे पनि कास्कीको हकमा चाहिँ एउटा इजलासमा बयानको अभ्यास रहेकाले बयानका लागि केही दिन लाग्ने सम्भावना छ। बयान सकिएपछि मात्रै थुनछेक बहस सुरु हुनेछ र थुनछेक बहस सकिएपछि इजलासले एउटा आदेश गर्नेछ कि धरौटीमा छोड्ने अथवा साधारण तारिकमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने एउटा आदेश हुनेछ। जिल्ला अदालतमा बयान सुरु भएको पृष्ठभूमिमा हिजो दायर गरिएको अभियोग पत्रलाई विश्लेषण अध्ययनको क्रम अदालतमा पनि त भइरहेको छ। अदालत बाहिर निजी कानुन व्यवसायीहरूले पनि त्यसको अध्ययन विश्लेषण गरिरहनु भएको छ। सञ्चार माध्यमहरूले पनि त्यसको अध्ययन विश्लेषण गरेर विभिन्न कोणबाट समाचार प्रकाशित गरिरहेको सन्दर्भमा हामीले हिजो पनि संक्षिप्त विश्लेषणको प्रयास गरेका थियौँ र आज हिजोकै आधारमा केही थप विश्लेषणहरूलाई राख्न हामी उपस्थित भएका छौँ। ती विश्लेषणका आधारहरू, मुद्दाको आधार, तथ्य, प्रमाण के कति छ भन्ने कुराले नै फैसलालाई निर्देशित गर्ने भएकाले यो सबै सर्वसाधारणको जानकारीका लागि पनि यो मुद्दाको महत्त्व, त्यसको आधार, त्यसको तथ्य र प्रमाणहरूकै आधारमा यसको निर्धारण, फैसला अथवा आदेश आउने भएका कारणले हामीले हिजो पनि भनेका थियौँ, तीनवटा कसुरमा अभियोग दर्ता गराइए पनि त्यसको आधार कमजोर छ, अभियोग लगाइएका आधारहरू कमजोर छ। हिजोकै श्रृङ्खलालाई थपेर ती आधारहरू के के कारणले कमजोर छन्, प्रमाणको अवस्था के छ होइन भन्ने विषयलाई म आज थप व्याख्याको प्रयास गरिरहेको छु। यो हामीले तयार गरेको आधार विश्लेषण हो। अब यो कानुनी कोणबाट फेरि यो आधार, तथ्य, प्रमाणको विश्लेषण, बहस पैरवीमा आउने नयाँ तथ्यहरूको आधारमा अदालतले फेरि गर्ने निर्णय आफ्नो ठाउँमा छँदैछ। यो हामीले हाम्रो तर्फबाट गरेको आधार र तथ्यको विश्लेषण मात्रै हो। र पहिलो चाहिँ सहकारी ठगीको कसुर अथवा अभियोग लगाइएको छ, जुन मूल मुद्दा हो। रवि लामिछाने सहितका लागि लगाइएको मूल मुद्दा सहकारी ठगीसँग सम्बन्धित छ। र अभियोग चाहिँ के छ भने अभियोगको आधार अभियोग पत्रमा लेखिएको छ, सहकारी बचत रकम अपचलन गरी गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको। त्यसैगरी सहकारी ऐन 2074 को दफा 50 अन्तर्गत सहकारीको रकम गैरकानुनी रूपमा व्यक्तिगत वा संस्थागत फाइदाका लागि उपयोग गरेको भन्ने अभियोगको आधार छ। अब कानुनी कोणबाट यो अभियोगको आधारलाई हेरौँ। जस्तै अब प्रमाणको कुरा आउँछ अभियोगमा, सबैभन्दा पहिला आउँछ प्रमाण। अब जुन अभियोग पत्रमा प्रमाणलाई प्रमाण भनिएको छ, म त्यसमा केन्द्रित हुन्छु। अभियोगले सहकारी रकमको व्यवस्थापनमा लामिछानेको संलग्नताको आरोप लगाउँछ, तर रवि लामिछानेले रकम दुरुपयोगको योजना बनाएको कुनै पनि प्रत्यक्ष प्रमाण अभियोग पत्रमा संलग्न गरिएको छैन। रवि लामिछानेलाई संलग्नताको आरोप त लगाइएको छ, अभियोग त लगाइएको छ, तर त्यो आरोप अभियोग पुष्टि हुने कुनै प्रत्यक्ष संलग्नताको प्रमाण अभियोग पत्रमा छैन। त्यसैगरी रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा 15% सेयर धनी र प्रबन्ध निर्देशक मात्र हुन्, तर सहकारीको दैनन्दिन व्यवस्थापनमा प्रत्यक्ष उनी संलग्न थिएनन् भन्ने तथ्य यस अगाडि नै स्थापित भइसकेको तथ्य हो। त्यसैगरी सहकारी ऐन अन्तर्गत मुख्य दायित्व व्यवस्थापक र लेखा प्रमुखसँग हुन्छ। लामिछाने कुनै पनि सहकारीमा सेयरधनी वा व्यवस्थापनमा भएको प्रमाण अभियोगमा उल्लेख छैन। रकम ल्याइएको गोर्खा मिडिया नेटवर्क कम्पनीको सेयर होल्डर र प्रबन्ध निर्देशकमा रूपमा मात्रै उनको जिम्मेवारी थियो भनेर अभियोग पत्रमा उल्लेख छ, तर अभियोग चाहिँ प्रत्यक्ष संलग्नताको लगाइएको छ, तर कुनै पनि सहकारीमा अहिले कास्कीको हकमा सूर्यदर्शनको कुनै पनि न सञ्चालक, न सेयरधनी, न व्यवस्थापक, न कर्मचारी, न ऋणी, कुनै पनि कोणबाट त्यो अभियोग चाहिँ पुष्टि हुँदैन यो सहकारीतर्फको। अब दोस्रो अभियोग लगाइएको छ सङ्गठित अपराधको, जुन सहायक मुद्दा हो, सहायक मुद्दा। अब सङ्गठित अपराधतर्फ अभियोगको आधार हेरौँ। अभियोग पत्रकै अनुसार सङ्गठित अपराध ऐन अन्तर्गत रकम दुरुपयोग गर्न समूहगत संरचना बनाएको रवि लामिछानेले भन्ने आरोप छ। त्यस्तै सहकारी रकमको गैरकानुनी उपयोग र व्यक्तिगत लाभका लागि योजनाबद्ध अपराध गरेको भनिएको छ। यो चाहिँ अभियोगको आधार त्यसलाई भनिएको छ। अब प्रमाणको अवस्था जुन अभियोग पत्रमा दाबी गरिएको छ त्यसमा पनि केन्द्रित हौँ। सङ्गठित अपराध ऐन अनुसार समूहगत संरचना, योजनाबद्धता र आर्थिक फाइदा लिने उद्देश्य प्रमाणित हुनुपर्छ अभियोग लगाउनका लागि, तर त्यहाँ प्रमाणका रूपमा यी कुनै पनि आधार चाहिँ छैनन्। जस्तै समूहगत संरचना बनाइएको, योजना बनाइएको अथवा आर्थिक फाइदा लिने उद्देश्यले त्यो काम गरिएको भन्ने आधार चाहिँ प्रमाणका रूपमा त्यहाँ प्रस्तुत गर्न सकिएको छैन। त्यसैगरी लामिछानेको संलग्नता देखाउने समूहगत योजना र संरचनाको ठोस प्रमाण अभियोग पत्रमा छैन। अभियोग चाहिँ लगाइएको छ, तर त्यो अभियोग सङ्गठित अपराधका लागि जुन योजना बनाउने, संरचना बनाउने, आर्थिक फाइदाका लागि कर्म गर्ने जुन सङ्गठित अपराध पुष्टि हुनका लागि यी आधारहरू प्रमाणित हुनुपर्छ, त्यो अभियोग पत्रमा तीसँग सम्बन्धित प्रमाणहरू छैनन्। अब अर्को कुरा, लामिछानेको भूमिका गोर्खा मिडिया नेटवर्कमा सेयरधनी र त्यस अन्तर्गतको ग्यालेक्सी 4K टेलिभिजनमा प्रबन्ध निर्देशकमा मात्र सीमित थियो। सङ्गठित अपराधमा संलग्नताको कुनै प्रमाण त्यहाँ छैन। सङ्गठित अपराधमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदाखेरि उनले चाहिँ सङ्गठित अपराध गरे भन्ने अभियोग पुष्टि हुने आधार त्यहाँ छैन। त्यसैगरी सहकारी रकम गैरकानुनी उपयोगमा अन्य व्यक्तिहरूको संलग्नता र भूमिका बढी देखिन्छ। विशेषतः सहकारीको रकम अपचलनमा अभियोग पत्रमा पनि छ, संसदीय छानबिन विशेष समितिले पनि यकिन गरेको छ कि रवि लामिछानेको संलग्नता छैन, त्यसमा जीवी राई लगायतको संलग्नता पुष्टि हुन्छ भनिरहेको सन्दर्भमा रवि लामिछानेको हकमा यो सङ्गठित अपराधतर्फ आकर्षित हुने बुँदा पनि छैन। त्यसैगरी मूल मुद्दामै ठोस प्रमाणको अभावको अवस्थामा सहायक मुद्दा लगाउन नै यो प्रपञ्च रचिएको हो, सहायक मुद्दा लगाउनकै लागि सङ्गठित अपराध आकर्षित गरिएको हो कि भन्ने देखिन्छ। किनकि सहकारी ठगीमा, मूल मुद्दा सहकारी ठगीमा संलग्न नरहेको तथ्य स्पष्ट भइसक्दा त्योबाट उन्मुक्ति पाउने अवस्था रहे, सहकारी ठगी प्रमाणित नभए अर्को कसुर चाहिँ आकर्षित गरेर त्यसमा कसुरदार देखाउन सकिन्छ कि भन्ने अभिप्रायमा यो मुद्दा दोस्रो सङ्गठित अपराधको मुद्दा दर्ता गरिएको हो कि भन्ने आशंका चाहिँ बल दिन्छ यी आधारहरूले। त्यसै गरी सम्पत्ति शुद्धिकरणको अर्को अभियोग छ, त्यो पनि सहायक मुद्दा हो। मूल मुद्दा सहकारी ठगी, सहायक मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब सम्पत्ति शुद्धिकरणको अभियोगको आधार यहाँ अभियोग पत्रमा लेखिएको छ, व्यक्तिगत खातामा सहकारीको रकम जम्मा गरी पुनः गोर्खा मिडिया नेटवर्कमा फिर्ता गरिएको जुन मनी लाउन्ड्रिङको सङ्केत हो भन्ने अभियोग पत्रको आशय होइन, अभियोग पत्रमा त्यो किटान्ने गरिएको छ।
अब प्रमाणको अवस्थातर्फ लागौँ। रकम स्थानान्तरणको उद्देश्य र त्यसको स्रोत शुद्धिकरणको आरोपलाई पुष्टि गर्ने आधार र प्रमाण फाइलमा भनेको अभियोग पत्रमा छैन। त्यसैगरी कानुनी रूपमा अभियुक्तले अपराधको प्रकृति र उद्देश्यबारे जानकार हुनुपर्छ। यो प्रमाणित गर्न अभियोग पक्षले देखाउनुपर्छ कि रवि लामिछानेले सहकारी रकमको दुरुपयोगको योजनाबारे पहिलेदेखि नै जानकार थिए। अभियोग पत्रमा रवि लामिछानेको खातामा रकम स्थानान्तरण भएको उल्लेख छ, तर उनले यो रकम अनियमित उद्देश्यले प्रयोग गर्न स्वीकृति दिएको वा त्यसबारे जानकार रहेको कुनै प्रत्यक्ष प्रमाण फाइलमा अभियोग पत्रमा राखिएको छैन। यसको अर्थ जुन सङ्गठित अपराधबाट तेस्रो कसुर, सङ्गठित अपराधबाट पनि उन्मुक्ति हुन सक्ने आधार पर्याप्त रहेकाले तेस्रो कसुर सङ्गठित अपराधबाट उन्मुक्ति हुने आधार, प्रष्ट आधार अथवा सङ्गठित अपराध लाग्दैन भन्ने आशंकाकै कारण तेस्रो कसुर सम्पत्ति शुद्धिकरणका लागि लगाइएको छ। तर उनले सहकारीको रकम आयो भन्ने खातामा आयो र फर्काए भन्ने विषयलाई यो सम्पत्ति शुद्धिकरणतर्फ केन्द्रित गर्न खोजिएको छ, तर त्यसको आधार अथवा त्यसको प्रमाणको अवस्था चाहिँ फाइलमा मिसिलमा यकिन साथ राख्न सकिएको छैन। त्यस्तै रकम पुनः कम्पनीको खातामा फिर्ता गरिएको तथ्यले शुद्धिकरणको उद्देश्यलाई खण्डित गर्छ। यदि रकम गोर्खा मिडियाको खातामा रवि लामिछानेलाई आएको भनिएको रकम गोर्खा मिडियामा फेरि ट्रान्सफर रवि लामिछानेले गरिसकेका कारणले उनले त्यो सम्पत्ति अथवा त्यो रकम ट्रान्सफर गरिसकेको उद्देश्यले के देखाउँछ भने उनीले त्यो रकमको दुरुपयोग गर्ने उद्देश्य राखेका थिएनन् भन्ने प्रश्न हुन्छ। त्यसैगरी सहकारी ऐन वा वित्तीय लेनदेनमा देखिएका त्रुटिहरू सहकारी व्यवस्थापन समितिका प्रमुखहरूको जिम्मेवारी हो, यो रवि लामिछानेको जिम्मेवारीभित्र पर्दैन। त्यसैगरी रवि लामिछानेको भूमिकालाई व्यवस्थापन कमजोरी वा सहकारी प्रक्रियागत त्रुटिका रूपमा व्याख्या गर्न सकिएला, तर त्यसलाई अपराध ठहर गर्न जानकारी राखेको वा निर्देश दिएको भन्ने स्पष्ट प्रमाण आवश्यक हुन्छ, जुन छैन। रवि लामिछानेले चाहिँ सहकारीको रकम उहाँ बारेमा जसरी आक्षेप लगाइयो हैन, व्यक्तिगत उहाँको जानकारी बेगर कृत्य गरेर सहकारीको रकम आयो भनिएको छ, त्यसमा उहाँले त्यसको मूल दोष चाहिँ सहकारीका व्यवस्थापक सञ्चालकहरू हुनुपर्ने तथ्य हो। तर यहाँ रवि लामिछानेलाई त्यति त्यो तथ्यमा मात्र होइन, सम्पत्ति शुद्धिकरणमा समेत लगेर जोडिएको छ। त्यसैगरी सहकारी व्यवस्थापन समितिका पदाधिकारी, लेखा प्रमुख र वित्तीय व्यवस्थापकहरूले रकमको अनियमितता वा उद्देश्यबारे जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ, न कि रवि लामिछानेले। त्यसैले यी विभिन्न तथ्य र आधार प्रमाणका आधारमा, प्रमाण भनेको प्रमाणविहीनताको आधारमा प्रत्यक्ष संलग्नता देखिँदैन। अभियोग लगाउने पक्षले रवि लामिछानेले रकम दुरुपयोग गर्न निर्देशन दिएको प्रमाणित गर्न सकेको छैन। प्रत्यक्ष संलग्नता त छँदै छैन, अथवा रकम दुरुपयोग गर्न निर्देशन दिएको संलग्न निर्देशनमा पनि प्रत्यक्ष लेनदेनमा होइन, ल्याउने लैजानेमा होइन, ल्याऊ र लैजाऊ भन्ने निर्देशनमा पनि संलग्नताको आधार प्रष्ट अभियोगमा लगाउन सकिएको छैन, त्यसको प्रमाण दिन सकिएको छैन। त्यसैगरी व्यक्तिगत खातामा जम्मा भएको रकम पनि पुनः कम्पनीको खातामा फिर्ता गरिएको देखिन्छ, जसले रकमको उद्देश्यमा अनियमितता गर्न खोजिएको थियो भन्ने पुष्टि हुँदैन। त्यसैगरी अर्को महत्त्वपूर्ण पक्ष, कानुनी रूपमा अपराध प्रमाणित गर्न सन्देहभन्दा पर बियोन्ड सन्देहभन्दा परको मान्यता आवश्यक छ। लामिछानेको रकमको अनियमित प्रयोग गर्न निर्देशन दिएको भन्ने आरोप प्रमाणित गर्न प्रत्यक्ष प्रमाण नभएका कारण यो प्रमाणित हुने अवस्था छैन। त्यसैले यी मुद्दाको आधार, तथ्य र प्रमाणविहीनताले देखाउँछ कि रवि लामिछानेलाई जुन जुन कसुरमा अभियोग पत्र दर्ता गरिएको छ, मुद्दा दर्ता गरिएको छ, त्यसका आधार, तथ्य र प्रमाणहरू निकै कमजोर छन्। यद्यपि यो हामीले हाम्रो तर्फबाट अध्ययन गरेर विश्लेषण गरिएको तथ्य हो, सम्भवतः यिनै आधार र तथ्यहरूलाई अदालतले पनि विश्लेषण गर्नेछ र रवि लामिछानेको पक्षमा एउटा न्याय आउनेछ भन्नेमा हामी विश्वस्त छौँ। किनकि हामीले गरेको विश्लेषणले यति कमजोरी, मुद्दामा यति कमजोरी भेटाइसकेका छौँ भने मुद्दाकै विश्लेषण गर्ने अदालत र प्रमाण र आधार खोज्ने अदालतले यहाँभन्दा धेरै तथ्यहरू भेटाउने नै छ। त्यसैले यो मुद्दा जुन विगतदेखि नै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रेरित उद्देश्य केन्द्रित थियो, उहाँको पक्राउ, अनुसन्धान र अभियोजनको प्रक्रिया भनेको थियो, त्यसलाई यी आधार र तथ्यहरूले केही फराकिलो बनाएका छन्। यद्यपि मुद्दा अदालतमा प्रवेश गरिसकेका कारणले यसबारे हामी धेरै टिप्पणी गर्दैनौँ। हामीले अध्ययनको एउटा पाटोलाई मात्रै यहाँहरूबीच राखिदिएका हौँ। यहाँहरूले अभियोग पत्र यहाँहरूले पनि खोजेर हेर्न सक्नुहुन्छ, त्यसलाई अध्ययन विश्लेषण गर्न सक्नुहुन्छ। यो हामीले गरेको विश्लेषण हो। यो विश्लेषण सबै ठाउँमा मिल्नुपर्छ भन्ने होइन, अदालतले यहाँभन्दा गहिरो विश्लेषण गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। र आज अदालतको अपडेटसहित यो आधार र तथ्य प्रमाणको विश्लेषणको आधारलाई हामीले प्रस्तुत गऱ्यौँ। आजलाई यति नै। अरू विश्लेषण, तथ्य, सूचनाहरू लिएर हामी फेरि फेसबुक लाइभमा आउनेछौँ। आजलाई यति, नमस्ते।